दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भनेर नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर अकस्मात हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै घर जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुला आँगन किन चाहियो? तर त्यति बाटो दिँदैमा क्वार्टरहरू खुम्चिँदैनन्, तर नागरिकको सुरक्षित बाटो पाउने अधिकार खुम्चिन्छ। तसर्थ म सरकारलाई पुनः अनुरोध गर्न चाहन्छु, पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित गरियोस्। सभामुख महोदय, एक वर्ष पुरा भयो यो सरकार को, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजिट भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्चस्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्चस्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
भाग्यको विडम्बना भोग्नु परेको हजारौं बालबालिका र उनीहरूको परिवारलाई यो सहुलियत वरदानको रूपमा भएको थियो। तर सरकारले गङ्गालाल अस्पताललाई यसरी दिएको सहुलियत बापत दिनुपर्ने रकम 70 करोडभन्दा बढी भइसकेको छ। आजसम्म ती सेवामा लागेको अस्पताललाई चाहिँ उपलब्ध गराएको छैन। त्यसकारण सेवा सञ्चालन गर्न गम्भीर असर परेको छ। फेरि अहिले आएर सरकारले निःशुल्क दिँदै आएको बच्चाहरूको मुटु उपचारको सहुलियत 2,50,000मा सीमित गरिएको छ। यो नीतिले गरेर 80% भन्दा बेसी बच्चाहरू उपचारबाट वञ्चित हुने अवस्था पुगेको छन्। सुन्दा पनि मनै अशान्त हुने कुरा, बच्चाहरूले मृत्यु अँगाल्न बाध्य भएका छन्। नेपालमा गङ्गालाल अस्पतालले मात्र यो सेवा, यो खाले उपचार सुलभ ढङ्गबाट दिने गरेकोमा गङ्गालाललाई सरकारले नदिएको भुक्तानी र बच्चाहरूको मुटु समस्याको उपचारको लागि लिएको नीतिको कारण उपचारको लागि घर खेत बेचेर भारत जानुपर्ने अवस्था आएको छ। म सम्मानित सभामुख मार्फत नेपाल सरकारका प्रधानमन्त्री, अर्थमन्त्री र स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, 15 वर्ष मुनिका बाल बालिकालाई राज्यले दिँदै आएको निःशुल्क उपचार र सहुलियत पुनः सञ्चालन होस् भन्ने जोरदार माग राख्दछु। त्यस्तै गरी सभामुख महोदय, भिजिट भिसाको संसदीय छानबिन समिति बन्दैन तबसम्म राप्रपाले यो सदन बहिष्कार गर्छ।